म प्रहरी सेवामा 59मा भर्ना भएर 75मा पेन्सन भई म चाहिँ आफ्नै गाउँठाउँमा केही गरौँ भनेर 75 सालमै खत्वे अर्ग्यानिक कृषि फार्म प्राइभेट लिमिटेड मैले दर्ता गराएर चाहिँ सरकारलाई कर ट्याक्स पे गर्दै म चाहिँ यहाँ केही गरौँ भनेर 3.5 बिघामा मेरो माछा पोखरी छ। त्यो 3.5 बिघा मध्येमा 2.5 बिघा पानी छ र 1 बिघा पोखरीको डिल छ। त्यो 1 बिघा पोखरीको डिलमा मैले लोकल कुखुरा, हाँस, परेवा, एउटा गाई र एउटा भैँसी र एउटा बिउ बोका र बाख्रा समेत राखी चाहिँ म जीविकोपार्जन गर्दै आएको छु। यसैमा म सन्तुष्ट छु। यो गाउँमा केही गरौँ, यो ठाउँमा केही गरौँ भनेर चाहिँ नि मैले सङ्कल्प लिएर म चाहिँ नि यहाँ सेवा स्टार्ट गरेको हो। र अहिलेसम्म वार्षिक रूपमा चाहिँ नि 6-7 लाख रुपियाँ कमाइ भई खर्च सर्च काटी 4-5 लाख रुपियाँ कमाउँछु। हामी यहाँ 2.5 बिघा पानी र 1 बिघा पोखरीको डिल गर्दा 3.5 बिघामा माछा फलाउँदैछौँ। र यसमा तपाईँको चाहिँ नि ह्याचरिङबाट जस्तै फतेपुर, उदयपुरको फतेपुर भन्ने ह्याचरिङबाट सरकारी फार्म हो त्यो, र प्राइभेट फार्महरूबाट पनि ह्याचरिङबाट भुरा ल्याउँछौँ। 7 प्रजातिको भुरा लाउँछौँ, रौ, कमन, ग्रास, सिल्भर, बिगहेड, भाकुर र नैनी गरी 7 प्रजातिको माछा हुन्छ हामीसँग। त्यो भुरा ल्याएर चाहिँ नि वैशाख र जेठमा भुरा हाल्ने, अनि तपाईँको यता बाँकीको 10 महिना चाहिँ नि हामी मारेर यहीँको लोकल गोडी समुदायको मान्छेहरू छन् हाम्रा गाउँठाउँकै, यिनले नै आएर चाहिँ नि आफ्नै अब स्रोत साधन लिएर आउँछन् र ती माछा मारेर तपाईँको मार्केट लिएर जान्छन्। हामीलाई कमन, ग्रास, भाकुरलाई 300को दरले, अरू बाँकी चाहिँ सिल्भर, बिगहेड र नैनीलाई 250को दरले यहीँबाट नापेर लान्छन्। पालन गर्दै क्रममा एकजना मैले कामदारको रूपमा कल्सु ऋषिदेव सदा भन्नेलाई पनि मैले राखेको छु। मेरो छेउमै घर छ उहाँको। उहाँको अवस्था कमजोर भएको हुनाले मेरै जग्गाबाट 5 धुर जग्गा दिएर जनता आवासले उसलाई घर बनाइदिएको छ। र यसरी हामीलाई पनि हातेमालो गरेर हामी चाहिँ नि गरौँ, केही गरौँ। अब किन विदेश जाने, अर्काको देशमा चाहिँ नि अब भारी बोक्ने, पसिना बगाउनु भन्दा आफ्नै देश, आफ्नै माटो, आफ्नै जन्मभूमिमा चाहिँ नि केही गर्नुपर्छ भन्ने म चाहिँ नि एउटा उदाहरणको रूपमा म देखाउन चाहेँ र युवाहरूलाई पनि मैले भन्न चाहेँ, अर्काको देशमा पसिना बगाउनु भन्दा, अब घरमा दलदल भयावह स्थिति बनाउनु भन्दा आफ्नै ठाउँ आफ्नै गाउँलाई अब यसरी चाहिँ नि गर्न सकिन्छ भन्ने। अरू त सबै ठिकै छन्, तर अलिकति मलाई चाहिँ हामीलाई चुनौती के छ भने यहाँ कोशी टप्पुको काखमा रहेको यो तपाईँको चाहिँ नि कृषि फार्म, अब जङ्गलबाट आउने जीव जनावरहरू जस्तै फिस क्याट, पानी काग अनि गोही आएर चाहिँ नि हामीले अलिअलि दुःख दिएको छ। यहाँ चाहर्चन्, सर्पहरू आउँछन्, यिनीहरू सबै माछा चाहिँ नि खान्छन्। जङ्गलमा केही नभएपछि यिनीहरू हाम्रै गाउँठाउँमा आएर, किनभने कोशीको डिलैमा काखैमा रहेको यो फार्म भएको हुनाले हामीलाई त्यो सब पनि समस्याहरू छन्। जुझ्दै लड्दै अब चाहिँ नि हामी जीविकोपार्जन गर्दै आइरहेछौँ र गर्नु पनि पर्छ। सम्पूर्ण नेपालीलाई मैले त्यही भन्न चाहेँ। हामी सङ्घर्ष गरिरहेछौँ यो कोशी टप्पुको काखमा। नेपाल सरकारले पनि अब जसरी तपाईँको चाहिँ अनुदानका कुराहरू ल्याएका छन्, अब धेरै ठाउँमा हामीले सुविधा पनि पायौँ। ज्ञान केन्द्रले हामीले स्टेट बोरिङ सहितको तपाईँको मोटर पम्प दिएको थियो। प्रधानमन्त्री आधिकरण परियोजनाले पोखरी खुनाउनमा त्यतिखेर सहज पनि गरेको थियो र अहिले ती सब कुराहरू सबै बन्द हुँदै गयो, साँगुरुँदै गयो। अब तपाईँको नगरपालिकाले पनि खुलाउँछन् गाईबस्तुहरूको लागि, माछाको लागि ठोस रूपमा कार्यक्रम त्यति नल्याएको अवस्था छ। अब ती कार्यक्रमहरू ल्याउँदाखेरि तपाईँको थोरा बहुत अलिकति ल्यायो भने पनि तपाईँ सूचनाको कमी, हाम्रो यो दुर्गम गाउँ भएको हुनाले अब यहाँ सूचनाको कमी छ। अब तपाईँको वार्डमा सूचना पार्टी टाँसेको हुन्छ, हामी जानै भ्याउँदैनौँ, 3-4 किलोमिटर टाढा छ यहाँबाट। त्यो सब अलिकति सूचनाको पहुँच छैन जस्तो मैले महसुस गरेँ र त्यसरी नै सरकारले अलिकति सहजीकरण गरिदिए हामीलाई चाहिँ नि अब व्यवसाय रूपमा पालन गर्ने मान्छेहरूलाई घरमै आएर दुःख बुझेर के गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम ल्याएको भए चाहिँ झन् अझ हामी मजबुत हुन्थ्यौँ, यति भन्न।